You give me phone.
जय मसीह दाजु।
जय मसीह, जय मसीह भाइ।
हामी भर्खर आइपुगेको दाजु दोकानमा।
ए, ठिकै छ नि भाइ, हामीले आज ट्रेनिङ पनि गऱ्यौँ।
हजुर।
अनि ट्रेनिङ पनि आज हामीले क्यान्सल गऱ्यौँ।
ए ल ल, होइन म त 4:30 भने जस्तो लाग्थ्यो र नि, अनि हामी त आधी घन्टा बस्यौँ। अनि लाजरस भाइलाई भन्यौँ, अनि भाइ खोइ आउनु भयो र त दाजुहरू भन्नुभयो भने मैले। त्यसो भन्दा त्यहाँ पास्टर बा हुनुहुन्छ कि हुँदैन, त्यहाँ इङ्ग्लिस पास्टर बा हेर्नु त दाजु भन्नुभयो। अनि यसो हेरेको छैन गाडीमा। अनि सबै उनीहरूको त्यही इङ्ग्लिस चर्चकै मान्छेहरू मात्रै गुटुटु निक्लिरहेको थिएँ। अनि मैले त्यही भन्थेँ।
उहाँहरूको मिटिङ थियो कि, अनि मिटिङ थियो हाम्रो चाहिँ 5:30देखि सङ्गति अस्ति हामीले भनेको थियौँ नि त। ठिकै छ नि, अर्को पालि हामीले सारेको छौँ ल।
हजुर हुन्छ दाजु।
अहिले घरमै हुन्छ?
अँ, हामी अहिले आएर यहाँ दुध, तातो दुध तताउँदैछौँ।
ल ल ल भाइ, तपाईँको त्यो फर्म को को चाहिन्छ? तपाईँको त्यो सिटिजनसिपको, तपाईँको त्यो इमिग्रेट के अरे ग्रिन कार्ड पनि क्लियर, त्यति राम्रो क्लियर देखिँदैन कि।
हजुर।
पनि अझै क्लियर चाहिन्छ। अनि अरू इन्फर्मेसन पनि धेरै चाहिएको छ है मलाई ल। म भोलि तपाईँसँग गफ गर्छु नि ल।
हुन्छ दाजु।
ल ल ल, घरमा हुँदो रहेछ म एकछिन।
ल।
हामी पनि बाहिर बाहिर बिहानदेखि बाहिर छौँ हो।
हजुर।
बिहानदेखि बिहान प्रार्थना सङ्गति, फ्युनरल, सिमेन्ट्री हुँदै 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 भर्खर घरभित्र पस्दैछु।
अँ साँच्ची को पो मरेको भन्नुहुँदै थियो? मैले हिजो राम्रोसँग नपाइनँ त्यो कामले गर्दाखेरि। सहयोगहरू।
एकजना त्यो गुरुङको चर्चमा हाम्रो रोशनको हजुरबा बित्नु भएको अस्ति, आज उहाँको फ्युनरल थियो। अनि हिजो राति
रोशनको हजुरबा बाजे रोशनको बितेको।
ए, कहाँ हुनुहुन्थ्यो?
रोचेस्टर।
त्यहाँ रोचेस्टरमा।
ए।
हौ।
कहिले लानुपर्ने दाजु सामानहरू, त्यो सहयोगहरू?
सहयोगहरू चाहिँ जहिले लाँदा पनि हुन्छ। अब रोशनको त त्यो होइन।
हजुर।
अनि त्यतातिर
आमाको हौ, रोशन राईको बाजे खसेको अरे आज दोकान गरेको
ए।
भन्दैछ पास्टर नानीले। बुझ्दैछु म चाहिँ।
एड्रेसहरू पठाइदिए भए हुन्थ्यो दाजु।
हुन्छ नि, हामी पठाउँछौँ नि। भोलि हामी चर्चमा एनाउन्स गर्छौँ नि ल।
ए हुन्छ नि दाजु, ल ल, धन्यवाद दाजु। भोलि चर्चमा एनाउन्स गर्नुहुन्छ अरे दाजुहरूले। कहाँ हो? कहाँ हो?
जय मसीह।
जय मसीह, सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु हजुर।
लेख्छ लेख्छ यार लेख्छ। ए लेख्छ जय मसीह। मैले हिजो अन्जना जस्तै एउटा केटीले डान्स गर्ने सेम अन्जानै छ।
कहाँ छ यिनीहरू?
खै, घरमै छन् हौ।
उनीहरू त्यो पुष्पी आएको।
कसको लिड हो, कसको म बिरामी भएर थाहै भएन। टाइम त भयो, 2-3 मिनट भइसक्यो।
हो, अब हामी सुरु गर्छौँ ल। आज हाम्रो बाबु प्रिन्सको हो। बाबु प्रिन्स चाहिँ उनी जवान सङ्गतिमा छन्, त्यस कारणले गर्दा अब उसको बाउले नै गर्दा बेस्ट होला जस्तो लाग्यो। अब
ल ल हजुर, धन्यवाद।
हस् हजुर, आउनुहोस्, हामी केही कोरसहरू गाउँदै हाम्रो परमेश्वर हामी उचाल्नेछौँ। अनि बाइबलले भन्छ, सास हरेक प्राणीले परम
आज मेरो वचनको भागमा परेको भागहरू म सरर पढेर सुनाउने छु। सायद मैले यो उल्था गर्नलाई मलाई अलि आउँदैन होला, म पढ्नै पाएको छैन भन्नै पर्दाखेरि। मेरो आफ्नै सेवकाई अनि हामी के अरे बिहानदेखि नै बस्नु चाहिँ सायद पाएकै छैन। अनि भर्खर नै म यहाँनिर बाइबल पढेर बसिरहेको, यो समयहरू दिनुभयो। सुन्दै हुनुहुन्छ?
हामी सुन्दैछौँ तपाईँको वचन।
सुनिरहेको छ, सबैले सुन्दैछ होला। सुन्दैछ। किन
यहाँनिर खोइ के भएछ कि सुनेको छैन भनेर नि।
सुनिरहेको
सुनिरहेको छौँ, हामीलाई पनि सुनिरहेको छौँ।
मजाले सुनिरहेको छ।
धन्यवाद। अनि यहाँनिर शीर्षकमा चाहिँ के छ भने पार्थिव पवित्र वासस्थानमा आराधना भनेर भनेको छ। अनि म यो पढ्नेछु। पहिलोको करारमा आराधक धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र समाधान टेबल र भेटीका रोटीहरू थिए। यसैले पवित्र स्थान भनिन्थ्यो। दोस्रो चाहिँ पर्दाभित्र महापवित्र स्थान भनिने कोठा थियो, जसमा सुनको धुपौरो र सुनले मोरेको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको सुनको भाँडो, कोपिलो लागेको हारूनको लौरो र करारको शिलापाटीहरू थिए। सन्दुकमाथि करूब आसनमा छाया पारिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। तर यी कुराका विषयमा अहिले हामी वास्तविक पूर्वक भन्न सक्दैनौँ। अब यी कुराहरूको प्रबन्ध भइसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारीहरू मात्रै एकै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नलगी होइन। त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। यसैबाट पवित्र आत्मा देख्नुहुन्छ कि जसमा बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ, तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। यसैले यही देखाउँछ कि चढाएको भेटी र बलिले आराधकको विवेकलाई शुद्ध तुल्याउन सक्दैन। ती केवल खाने पिउने र विधि विधान, खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन्, जुनहरू सुधारको समय नआउन्जेल गरिएका थिए। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ स्वर्ग अनि पृथ्वीको मालिक, तपाईँलाई यस घडी म धन्यवाद दिँदछु। साँच्चै नै पवित्र आत्मा परमेश्वर, जति पनि आज प्रभु तपाईँ परमेश्वर भइकन आज ममा भएर बोल्नुभएको होस्। आज साँच्चै नै मैले जति पनि जानेको छ, तपाईँ परमेश्वरमा भएर आज मैले जति पनि यहाँ जुम मार्फत बस्नुभएको छ, उहाँहरूलाई आज सुनाउन अनि म आफै पनि बुझ्न सकौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको, सुरु अन्त तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छु जीवित येशूको नाउँमा, आमेन। साँच्ची नै यहाँनिर हामीले, मैले सरर पढिसक्दा नसक्दै तपाईँहरूले बुझिसक्नुभयो। अनि मलाई थाहा छ कि जति पनि बाइबल अध्ययन गर्ने आफ्नो प्रभुको दासहरू हुनुहुन्छ, उहाँहरूले बाइबल पढ्दा पढ्दै बुझिसक्नुहुन्छ। अनि मलाई चाहिँ यो बाइबल मलाई त्यति यो आउँदैन कि मलाई आफैले छानेर वचन बोल्नु पर्यो भने मलाई एकदमै मलाई त्यो थाहा हुन्छ। अनि यो सिरियली पढ्दा चाहिँ मलाई अलिक गाह्रो हुन्छ त्यो बुझ्नलाई। अनि मेरो श्रीमानलाई जब म सोध्छु, उहाँले भन्दै हुनुहुन्थ्यो, यो, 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 यसो भन्नु, त्यसो भन्नु भन्दै उहाँले चाहिँ धेरै नै बुझ्नुहुन्छ है। अनि पहिलादेखिको पुरानो विश्वासी पनि हो। हामी चाहिँ अब त्यति अब नयाँ विश्वासी पऱ्यौँ, त्यसै कारणले गर्दा फेरि बाइबलहरू अध्ययन गर्नु पाउँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ मलाई अलिक यो बुझ्नलाई गाह्रो हुन्छ। अनि यहाँनिर भनेको छ, पहिलो करारमा आराधक धर्मविधिहरू र पार्थिव पवित्र स्थान पनि थिए। एउटा पवित्र वासस्थान तयार भएको थियो, जसको पहिलो कोठाभित्र समाधान टेबल र रोटीहरू, भेटीका रोटीहरू थिए। त्यसैलाई भित्र पवित्र वासस्थान भनिन्थ्यो। अझ पहिलाको करारमा चाहिँ, पहिलाको नियममा चाहिँ, व्यवस्थामा चाहिँ यहाँनिर भनेको छ, धर्म विधिहरू चाहिँ पवित्र स्थानमा चाहिँ यहाँनिर तयार भएको थियो, जसको पहिलो कोठाभित्र चाहिँ समाधान टेबल र भेटीका रोटीहरू अनि त्यसमा विभिन्न किसिमको सामानहरू यहाँनिर हामी भनेको पाउँछौँ। दोस्रो चाहिँ पर्दाभित्र महापुजारी वासस्थान, पवित्र स्थान भनिने कोठा थियो। अझ दोस्रो चाहिँ महापुजारी मात्रै त्यो कोठाभित्र पस्ने भनेर भनेको हामी यहाँ पाउँछौँ है। अनि भनिने कोठा थियो, जसमा सुनको धुपौरो र सुनले मोरेको करारको सन्दुक थियो। सन्दुकभित्र मन्ना राखेको थियो। आज साँच्ची नै है, त्यहाँनिर चाहिँ सुनले भरेको एउटा धुपौरो, सुनले मोरेको करारको एउटा सन्दुक पनि थियो भनेर भन्दछ। सन्दुकभित्र चाहिँ मन्ना राखेको सुनको भाँडो, कोपिला लागेको हारूनको लौरो पनि, करारका शिलापाटीहरू, आज करारको शिलापाटीहरू पनि यहाँ थिए भनेर भन्नुभएको छ। अनि त्यसरी नै सन्दुक माथि करूब आसनमा छाया परिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए। आज सन्दुकमाथि चाहिँ करूब आसनमा छाया परिराख्ने ईश्वरीय महिमाका करूबहरू थिए भनेर। आज त्यहाँ वरिपरि चाहिँ महापवित्र आज स्वर्गदूतहरू चाहिँ वरिपरि थिए भनेर यहाँ चाहिँ करूब आसनमा छाया परेको है वरिपरि थियो भनेर यहाँ भनेको हामी पाउँछौँ। अनि त्यसरी नै ईश्वरीय भनेको चाहिँ एकदमै परमेश्वर भएको धेरै नै स्वर्गदूतहरू थिए भनेर यहाँ भनेको छ। अनि तर यी कुराका विषयमा अहिले हामी विस्तारपूर्वक भन्न सक्दैनौँ। अब यी कुराहरूको प्रबन्ध भइसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे। तब उनीहरू चाहिँ सबै प्रबन्ध गरिसकेपछि चाहिँ बाहिरपट्टिको पवित्र स्थानमा उनीहरू प्रवेश गर्थे। तर भित्रीपट्टिको कोठामा भने प्रधान पुजारी मात्र एक्लै वर्षमा एकचोटि जान्छन्।
अझ भित्री कोठामा चाहिँ प्रधान पुजारी, पुजारीको पनि आज ठुलो पुजारी मात्रै वर्षमा एकचोटि जान्थे भनेर यहाँ भनेको हामी पाउँछौँ। तर यति बेलाको समयमा चाहिँ त्यो वर्षमा एकचोटि होइन, तर परमप्रभु चाहिँ उहाँ चाहिँ आफै नै आज प्रधान पुजारी भएर यो धरतीमा आउनुभयो। अनि साँच्चै नै हामीलाई उहाँको त्यो पहिलाको त्यो करारहरू, पहिलाको व्यवस्थाहरू मोशाले आज मान्नु नसकेको कारणले उहाँ आएर चाहिँ अहिले उहाँ आफै नै भित्री कोठामा पस्नुभएको छ। अनि हामीलाई आज उहाँले छुटकारा दिनुभएको छ। अनि साँच्चै नै यहाँनिर पनि त्यही हामी पाउँछौँ। प्रधान पुजारीहरू चाहिँ मात्र एक्लै पस्ने गर्थे भनेर यहाँ भनेको हामी पाउँछौँ। आज त्यति बेलाको समयमा चाहिँ त्यो बेला भित्र पस्दाखेरि उहाँले त्यो रगत नलिकन जानुहुन्थेन। अनि यहाँनिर भन्नुभएको छ, सो पनि रगत नलगी होइन, त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँदथे। आज है त्यति बेलाको समयमा चाहिँ आज रगत, आज बोका, अनि साँच्ची नै उहाँले चाहिँ त्यो लानुपर्ने अवस्था थियो है त्यति बेलाको व्यवस्था कारणमा चाहिँ। अनि अहिलेको समयमा चाहिँ त्यसो गर्नु पर्दैन। पहिलाको पापको कारणले गर्दा मानिसहरूको र आफ्नै पापको निम्ति क्षमा गर्नको त्यो छर्किनु पर्थ्यो, तर अहिलेको समयमा त्यो गर्नु पर्दैन। परमेश्वर आफै नै कलवरी क्रुसमा गइकन हाम्रो पापहरू क्षमा गर्नुभएको छ। अनि यहाँनिर भनिएको छ जान्छन् भनेर, त्यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। यो त अहिले वर्तमान समयको निम्ति एक दृष्टान्त हो। अब जबसम्म त्यहाँनिर चाहिँ त्यो बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म चाहिँ त्यो वासस्थानभित्र पस्ने बाटो खुल्ने छैन भनेर अहिलेको समय पनि यो परमेश्वरले भन्नुभएको आज हामीलाई यो दृष्टान्त एउटा भनेर भनिएको छ। यसैले यही देखाउँछ कि चढाएका भेटी र बलिले आराधकको शुद्ध हामीले चढाएको भेटी, अझ हामीले चढाएको बलिले चाहिँ आराधकहरूको विवेकलाई शुद्ध तुल्याउन सक्दैन भनेर भनेको छ। अनि पहिलाको नियममा चाहिँ त्यो रगतले, बोकाले, पाठाले शुद्ध हुन्थ्यो भने अहिले चाहिँ परमेश्वर स्वयं नै उहाँ चाहिँ हाम्रो निम्ति कलवरी क्रुसमा जानुभयो अनि उहाँले चाहिँ सबै शुद्ध पार्नुभएको हामी यहाँ पाउन सक्छौँ। अझ साँच्चै नै त्यो आराधकहरूको चाहिँ त्यो यहाँनिर भनेको छ, यसैले यही देखाउँछ कि चढाएका भेटी र बलिले आराधकको विवेकले शुद्ध पार्दैन भनेर हामी यहाँ पाउन सक्छौँ है। हामीले चढाएको भेटीले होइन, हामीले गरेको बलिले होइन, तर परमप्रभुको आज परमप्रभुको जस्तै शुद्ध हृदयले मात्र हाम्रो विवेकलाई पनि शुद्ध पार्छ भनेर यहाँ भनेको हामी पाउँछौँ। अनि साँच्ची नै परमप्रभु चाहिँ हाम्रो निम्ति कलवरी क्रुसमा जानुभयो अनि दुःख अनि वेदनाहरू सहनुभयो। अनि हामीले सहनुपर्ने थियो त्यो वेदनाहरू, तर उहाँले सहनुभयो। अनि ती केवल खाने पिउने र विभिन्न विधिका स्नानहरू मात्र हुन्, अर्थात् शारीरिक धर्म विधिहरू हुन्, जुनहरू सुधारको समय नआउन्जेल स्थापना गरिएको थिए। आज साँच्ची नै यहाँनिर मेरो यहाँ घाँटी अलिक खसखस्यो, के भयो, अनि साँच्चै नै यो वचनले भनेअनुसार चाहिँ आज जुन विधिहरू चाहिँ यहाँनिर भन्दै हुनुहुन्थ्यो, केवल खाने पिउने विभिन्न किसिमको स्नानहरू मात्र हुन्, अनि शारीरिक कुराको सुधारको निम्ति मात्र हुन् भनेर भन्दै हुनुहुन्थ्यो। अनि साँच्ची नै परमप्रभु चाहिँ सत्य हुनुहुन्छ, अनि उद्धार र मुक्ति दिने परमप्रभु हुनुहुन्छ। अनि तपाईँ र मैले आज परमप्रभुलाई चाहिँ हामीले सुन्दै आएको थियौँ है, यहाँनिर करारको सम्बन्धहरू भनेर व्यवस्था पहिलाको पालोमा त्यसरी मान्ने गर्थ्यौँ। तर अहिले चाहिँ स्वयं परमप्रभु उहाँ नै महापवित्रदेखि पनि महापवित्रभित्र पस्नु भएको छ। तर हामीले त्यो अहिले त्यस्तो हामीले बोकाको रगतहरू, बोकाहरू हामीले चढाउनु पर्दैन। अहिले हामी शुद्ध हृदय र हाम्रो विवेकहरू चाहिँ शुद्ध पारेर प्रभुलाई हामी सेवा गर्न हामी सक्छौँ। तर अहिलेको जमानामा यति धेरै त्यो सजिलो प्रकारले पनि हामी सेवाहरू गर्न सकिरहेको छैनौँ। अनि हाम्रो प्रार्थनाको धेरै नै खाँचो छ यति बेला। अझ उहाँ कति आफैले 9 मनको क्रुस बोकेर कलवरी क्रुसमा उहाँ आफै जानुभयो, उहाँले बोक्नुभयो, अरूले बोकिदिनु भएन है त्यो क्रुस चाहिँ। त्यो मैले पढ्दाखेरि मलाई कति धेरै दुःख लाग्छ है, 9 मनको क्रुस कति गह्रौँ थियो होला। उहाँले कोर्राको चोटहरू खाएर लड्दै पड्दै उहाँले जानुभएको थियो, हेर्दाखेरि मलाई धेरै नै गाह्रो लाग्छ। अनि त्यति धेरै प्रेम गर्नुभएको छ, संसारलाई आज प्रेम गर्नुभएको छ, सारा मानिसलाई प्रेम गर्नुभएको छ, तर मानिसहरूले चाहिँ प्रभुलाई प्रेम गर्नु सक्नु भएन। अनि साँच्ची नै यो दुःखहरू वेदनाहरू यति धेरै भयो, तपाईँ र मैले सहनु पर्ने थियो, तर उहाँले सहनुभयो। हाम्रो सबै अधर्महरू उहाँले आज उठाइलानु भएको छ। साँच्ची नै परमप्रभु भन्नुहुन्छ, हे छोरा, हे छोरी, तिमीहरू सत्य बाटोमा हिँड। तर मानिसहरू कहिले सत्य बाटोमा हिँड्दैन, अलिक अप्ठ्यारो बाटोमै हिँड्न उनीहरू रुचाउँदछ। साँच्ची नै अहिलेको जमानामा यस्तो ठाउँमा आएर पनि मलाई दुःख लाग्छ। अहिले मैले बहिनीको फेसटाइम गरेर भिडियोहरू हेऱ्यो, हेर्नै नसक्ने अझ है, उहाँको लास मात्रै छ त्यहाँनिर। मेरो भाइहरू पुग्नु भएको छ त्यहाँ नि, अनि भाइले बोलाउँदै हुनुहुन्थ्यो, अलिकति टाउको मात्रै हल्लायो। लगभग 1.5 महिना भयो मैले त्यहाँनिर उहाँ हुनुहुन्छ आज। त्यो साँच्ची नै भन्दाखेरि मुर्दा घाट अरे भनेको म सुनिरहेको छु, तर भाइसँग बात मार्नुपर्ने छ, उहाँहरू पुग्नु भएछ। अनि फेसटाइम गरेँ, मुढा मात्रै छ अहिले। कति कठोर हृदय होला नि मानिसको। मलाई कति दुःख लागिरहेछ। मेरो हुनु त म मान्छेहरू जस्तो जहिले तहिले म जहाँ पाएँ त्यहीँ म रुँदिनँ। मेरो एउटा रुने समय छ है, मलाई एउटा कराउने समयहरू हुँदछ। अनि परमप्रभु भन्नुहुन्छ, ढाँस गर छोरी, वचन, जब म वचनहरू बुझ्छु, म एउटा मेरो प्रार्थना छ कि त्यो छोरीको आज दिनहरू पुगेको छ भने असल तरिकाले चाँडै लैजा भनेर म त एउटा प्रार्थना गरिरहेको छु। आज है उहाँको अवस्था हेर्दाखेरि अहिले धेरै नै सुनेछ, तर अलिकति मात्रै टाउको हल्लायो। भाइले बोलाउँदै हुनुहुन्थ्यो, दिदी दिदी भनेर। अहिले कान्छा भाइ, कान्छी बहिनी अनि मेरो भाइ सुभाजित बुहारी पुग्नु भएको रहेछ त्यहाँनिर। अनि बोलाउँदै हुनुहुन्थ्यो। त्यहाँनिर उसको जेठा छोरा मात्रै रहेछ। वहाँनिर चाहिँ यस्तो ठाउँ अरे कि मरेको लासहरू राख्ने ठाउँमा राखेको हेर, हेर कस्तो अवस्था होला। आज हामी त यस्तो ठाउँमा बसेर हामी पनि दुख बिमार हुन्छौँ, तर हामीले परमेश्वरले निको पार्नुभएको छ। उहाँले अलरेडी नै खानुभएको कोर्राको चोटले हात निको पार्नुभएको छ। मैले सम्झिरहेको थियो, यसरी प्रभुलाई पाए त उहाँले पनि यस्तो कुराहरू त गर्नु सक्थ्यो नि भन्ने मेरो एउटा हृदय थियो है। तरै पनि भएन। प्रार्थना गरिदिनुहोस् तपाईँहरूले। अनि अवस्था नाजुक छ, आज हो कि भरे हो भइरहेको छ है। त्यस ठाउँमा आज हामी पनि रुँगिरहनु पर्थ्यो, तर आफ्नो आफ्नै कर्तव्यले गर्दा हामी सकेको छैनौँ। फेरि हामी एक दिन जानेछौँ त्यहाँनिर। साँच्ची नै परमप्रभु चाहिँ कति असल हुनुहुन्छ है। पहिलाको जमानामा आज व्यवस्थाहरू पालन गर्नु नसकेर परमप्रभु आफै नै कलवरी क्रुसमा गइकन आज हामीलाई जीवन दिनुभएको छ। त्यो जीवनलाई पनि आज हामीले सम्हाल्नु सकेका छैनौँ। कति छोराछोरी यति धेरै छ, आज दुःखको कुरा हाम्रो मण्डली कति धेरै छ, तर छैन, सबै सेलाएको छ। यस्तो अवस्था भएको बेला है हामीले अरूको निम्ति हामी प्रार्थना गर्नु हामी एकदम हामी डह्रो हुने बेला हो। आज यहाँनिर भन्नुभएको छ उहाँले चाहिँ है रगतहरू लगेर एक वर्षमा त्यो सबै सामानहरूमा छर्किन्थ्यो भनेर भन्नुभएको छ। अझ उहाँको लागि मात्रै छर्किनु भएन, सबैको पापको निम्ति, अधर्मको निम्ति उहाँले छर्किनु भयो। तर साँच्ची नै परमप्रभु चाहिँ कति महान हुनुहुन्छ भन्ने उनीहरूले बुझेको छैन। अझ है हामीलाई दुःख लाग्छ, यति धेरै मण्डलीहरू छ, एकै मनको भएर आज हामी अगाडि बढ्ने बेलामा उनीहरू सबै हराएको छ, बेलाएको छ। हामी प्रार्थना गर्नु हामीलाई जरुरी छ। साँच्ची नै मेरो वचन यति नै हो म भन्न चाहन्छु। अनि जति पनि मैले जानेको बुझेको अनुसार मैले भने, आज मलाई दुःख छ है, धेरैले थाहा छ, मैले धेरै लामो समय यो विषयहरू राख्दै आएको, अनि यस्तो भयो। अनि साथै मेरो दिदी पनि अवस्था नजुक नजुकै छ, उहाँको लिभरको खराब छ, प्रार्थना गरिदिनुहोस्, उहाँ पनि धेरै नै बिरामी हुनुहुन्छ। अनि उनीहरूको दुईजना बुहारीभित्र एकजना उहाँको लास मात्रै भन्दा पनि हुन्छ, हामी अब छैन बोलीचाली हल्ला छैन। अनि अर्को बुहारी पनि त्यस्तै भइरहेछ, प्रार्थना गरिदिनु त्यो परिवारमा प्रभुले बास गर्नु सकुन् भनेर। धन्यवाद। मेरो विषयलाई यहीँ नै राख्दछु। अनि जति पनि मैले जानेको अनुसार भनिदिएँ, तपाईँहरूले यो गरिदिनुहोस्। मैले जति पनि बुझेँ। फेरि म यो समय गुरुबालाई दिन चाहन्छु, पास्टरबालाई।
हुन्छ, हाम्रो भाउजूलाई हुन्छ, भाउजूलाई हामी आउनुहोस् ताली बजाएर धन्यवाद दिनेछौँ। खै त ताली बजाउनु भएको छैन, सबैले ताली बजाउनु न हात उठाएर। मेरो अड्क्यो क्या फेरि? ल खा, सबैको अड्केछ। एकछिन ल। भाउजूलाई धेरै धेरै धन्यवाद। सुन्दै हुनुहुन्छ आवाज? यो एकदम फ्रिज भयो यहाँनिर, सबैको फ्रिज भइराखेको छ हाम्रो यो।
सुनिरहेछ त भाइ, सुन्दैछ त।
ए हजुर ल।
एकछिनै त, एकछिनै हजुर ल। म यहाँ
बिजोगै यहाँ म्युटै हुँदैन।
यहाँ म्युटै हुँदैन। एकछिनै
एकछिन पर्खिदिनुहोस् है।
एकछिन पर्खिदिनुहोस् है त।
ल ल
ल
एकछिन है त।
एकछिनै।
ओके, हुन्छ। धन्यवाद भाउजूलाई। आउनुहोस्, हामी ताली बजाएर धन्यवाद दिनेछौँ भाउजूलाई। सबैजनाले ताली बजाउनुहोस् त।
सबैजनाले ताली बजाउनुहोस् त।
के भयो भयो। पर्खिनुहोस् है। अनि यहाँ बनाऊ बनाऊ।
अनि यहाँ बनाऊ बनाऊ।
हुन्छ, एकदमै डिस्टर्ब भयो, सरी ल। यहाँ यो एकदमै आइप्याड फ्रिज भएछ कि, यो आइप्याड फ्रिज भयो अनि सरी ल। हामीले कति बनाउने प्रयास गऱ्यौँ, असम्भव भयो र पनि अब अहिले चाहिँ सुन्दै हुन्छ होला। भाउजूलाई धेरै धन्यवाद, आमती भाउजूलाई। हामीले विशेष गरी आज परमेश्वरको वचन अनि सेयरिङ एकदमै राम्रोसँगले हामीले सुनेका छौँ। अनि यसरी नै हाम्रो आमाहरू पनि अगाडि बढ्नु भएको साह्रै राम्रो हुन्छ है त। अनि जतिले परमेश्वरको वचन पढ्न जान्नुहुन्छ, यहाँहरूले पढेर पनि यसरी नै एकअर्कालाई उत्साह दिनुभयो भने पवित्र आत्माले यहाँहरूलाई सहायता गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। अब आउनुहोस्, हामी आजको प्रार्थनाको विषयलाई हामी सुन्नेछौँ। अनि यहाँहरूको विषयहरू पक्कै पनि धेरै छ, आफ्नो विषय हजुरले राख्न सक्नुहुन्छ। यो समय म हजुरहरूलाई दिन चाहन्छु। अनम्युट गरेर विषय राख्नुहोस् ल, प्रार्थनाको विषय। प्रार्थनाको विषय अनम्युट गरेर राख्नुहोला।
जय मसीह सबैजनालाई धन्यवाद। मेरो लागि तपाईँहरूले
कसैको विषय छ?
हिजो अस्ति प्रार्थना गरिदिनु भयो अनि धेरै जाति पनि भएँ, दबाईहरू खाँदैछु र अलिअलि दुख्दैछ, जाति हुन्छ होला। धन्यवाद भनिदिनुहोस् प्रभुलाई। सुन्नुभयो मेरो यति नै आज मेरो।
सुनेन।
सुन्यौँ। हामी हाम्रो आमाको लागि प्रार्थना गर्नेछौँ। उहाँ निकै निको जाति हुँदै हुनुहुन्छ र पनि पवित्र आत्मा परमेश्वरको पवित्र हातले उहाँलाई छोइसक्नु भएको छ। हामी चङ्गाईको प्रार्थना निश्चय नै गर्नेछौँ। अनि अन्य कोही हुनुहुन्छ अरू प्रार्थनाको विषय
मामको छ।
राख्न सक्नुहुन्छ यहाँहरूले।
जय मसीह सबैजनालाई। भोलि हुने सेवाका, भोलि आराधना सेवाको लागि प्रार्थना गरौँ न। मलाई शनि आइतबार जस्तो लागिरहेको।
हुन्छ, भोलि आराधना सङ्गति, भोलि हुने विश्वव्यापी रूपमा हुने आराधना सङ्गतिको लागि हामी प्रार्थना गर्नेछौँ। अनि कोही हुनुहुन्छ प्रार्थनाको विषय राख्नुहुने?
सबैजनालाई जय मसीह। एउटा विषय राख्नु पर्यो। अब आउने शनिबार क्रिसमस, अनि अब त्यसको केही समय पछाडि न्यु इयर पनि। अनि हाम्रो यहाँ रोचेस्टरमा चाहिँ विश्वासी परिवारबाट नै आज हामीले एकजनालाई दफन सेवकाईमा हामीले है त्यो अन्त्येष्टि सेवकाईहरू गरेर चाहिँ हामी फर्क्यौँ आज। अनि तुरुन्तै हाम्रो देव मामाको बडीबा हिजो बित्नुभयो। अनि भोलिदेखि, आजदेखि सेवा भइराखेको छ। अनि भोलिदेखि हामी उहाँहरूसँग जोइन हुँदैछौँ फेरि। त्यस्तै छ। अनि अब ख्रीष्ट जन्मोत्सवको के अरे नजिकिँदैछ, तर पनि अगाडिको दिनहरूमा अहिले यस्तै परिवारहरूमा, विश्वासी परिवारहरूमा दुःख घडी पनि छ। सबै कुराको लागि परमेश्वरसँग सहायता मागौँ है। अनि त्यस्तै समयहरू भइराखेको छ। शरीरमा भएको कारणले गर्दा कति धेरै गाह्रो अप्ठ्यारो स्थितिहरू हुन्छ। अनि हामी त्यो सङ्गतिहरूमा जोइन हुन सकिराखेको थियौँ। अनि आज अन्त्य भयो एकजना बुवाको चाहिँ है, ती सबै कुराहरू सङ्गति। अनि भोलिदेखि अर्को सेवकाई छ। हामी प्रार्थना गरौँ न ती सबै कुराको लागि, त्यो परिवारको लागि। अनि मार्था दिदीले राखिहाल्नुभयो, भोलिको आराधना सङ्गतिको लागि विश्वव्यापी मण्डलीमा आराधना भइराखेको छ। हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यति नै छ मेरो विषयहरू।
हुन्छ, हामीले विषय सुनिसकेका छौँ। प्रभुलाई महिमा होस्। भोलि हामी
आमाको खुट्टाको लागि सबैजनाले याद गरेर प्रार्थना गरिदिनु भएको होस् है। आमाको खुट्टा चाहिँ टेक्नु पनि हुँदैन, सुन्निएको छ। अनि सुन्निएको छ, एक ठाउँ चाहिँ साह्रै दुख्दो रहेछ। अनि प्रार्थनामा याद गरिदिनु भएको छ, भित्रको कुरा केही थाहा हुँदैन है। अनि दबाई खाइराख्नु भएको छ। सबै कुराको लागि प्रार्थना गरिदिनु भएको।
हुन्छ, हाम्रो आमाको लागि पनि हामी प्रार्थना गर्नेछौँ अनि चङ्गाइको लागि। अनि हाम्रो मण्डलीमा हाम्रो बिर्जमाया आमा अनि वृद्ध आमाहरू धेरै हुनुहुन्छ। बफलोमा हाम्रो आमती आमा, हाम्रो मतीमाया आमा अनि हाम्रो मामाको लागि अनि अन्य वृद्ध आमा बाबाको लागि पनि हामी प्रार्थना गर्नेछौँ। ल, यहाँहरूको चङ्गाई छुटकाराको लागि, हृदयमा शान्तिको लागि अनि सबै प्रार्थना। अनि जतिजना रोगी बिरामी हुनुहुन्छ मण्डलीमा, घर घरानाहरूमा, उहाँहरूको लागि हामी चङ्गाइको प्रार्थना गर्नेछौँ। अनि हामी प्रत्येकको आत्मिक उन्नतिको लागि हामी प्रार्थना गर्नेछौँ है त। अनि अन्य कोही हुनुहुन्छ?
तिमन र पुष्पको लागि।
तिमन पुष्प नेपालमा घुम्दै हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरौँ। अनि भोलि हाम्रो लभ the लस्टबाट बेलुका ठिक 8 बजे यही प्रार्थना हुन्छ। अनि यहाँहरू बस्न चाहनुहुन्छ भने यहाँहरू बस्नुभयो भने धेरै राम्रो हुन्छ है। यो आइडीमा होइन तर अर्को आइडीमा हुन्छ, बफलोको चर्चको आइडीमा हुन्छ। यहाँहरू भोलि 8 बजीदेखि 9 बजीसम्म हुन लागिरहेको मिसनको प्रार्थना है, सेवकाईको लागि, परमेश्वरको सेवकाईको लागि प्रार्थना भोलि विशेष गरी आइतबार हुन्छ। यहाँहरू बस्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ अथवा हामी तपाईँ। अनि भोलि फेरि ठिक रातिको 10 बजीदेखि अमेरिकाको है त, भोलिको रातिको 10 बजीदेखि नेपालमा भवन उद्घाटन भइराखेको छ, उद्घाटन होइन समर्पणको प्रार्थना भइराखेको छ। यहाँहरू पनि जोइन हुन सक्नुहुन्छ। अनि मैले कतिलाई कल गर्न पाएको छैन, म कल पनि गर्छु। अनि हाम्रो चर्चको आइडीमा, यही आइडी जुन अहिले आइडी लगइन गर्नुभएको छ त्यही आइडीमा भोलि रात 10 बजीदेखि हाम्रो पास्टर बाबाले, हाम्रो बाबा सामुएल खवासले बनाउनु भएको चर्च नेपालमा, त्यो चर्चको समर्पण हुँदैछ भोलि। यहाँहरू पनि जोइन हुन सक्नुहुन्छ है त। अनि म तपाईँहरूलाई कल गरेर भोलि अहिले नै एनाउन्स कति कुराहरू म तपाईँलाई पठाउने छु। हुन्छ, धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ भने राखौँ, यदि छैन भने हामी प्रार्थना गरौँ ल।
जय मसीह, मेरो तर्फबाट जय मसीह।
जय मसीह, राख्नुहोस्।
यहाँ मायाको पेटहरू दुख्ने हिजो बेलुकादेखि सुरु भइरहेछ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् तपाईँ सबैजनाले। फेरि पनि जय मसीह।
को हो?
ए हुन्छ, गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। अनि यो सबै समेटेर अन्तिमको प्रार्थना हाम्रो बुद्धिमाया भाउ सबै म्युट।
उता त्यो आइप्याडमा यता यस्तो स्लाइड गर्नु त, उता व्यक्तिहरू कति हुनुहुन्छ?
कोही छैन। यति नै हो, भएकै यति
सबै यसरी
50 भएको हो?
यति नै हो।
के छ?
एकदमै फ्रिज भइराखेको छ यहाँको।
नाम त छ।
मैले
अशोक राई।
अन्तिम प्रार्थनाको सूचना गरिसकेँ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ ल। के भयो हाम्रो यो मिडियाहरू के हुँदैछ आज?
होइन, होइन, हाम्रै प्रब्लम हो तपाईँ।
हाम्रै प्रब्लम हो?
यहाँ त राम्रो चलिरहेको छ।
ए।
यता राम्रो भइरहेछ, त्यहीँ के भएको होला, समस्या चाहिँ त्यहाँकै हो।
यता त ठिकै छ।
बुद्धिमाया आन्टीले अन्तिम प्रार्थना गरिदिनुहोस् न आन्टी।
मलाई भन्नुभएको हो?
तातो पानी खानु।
मलाई दिनुभएको हो?
हजुर।
उता।
के भयो आज अड्केको अड्केकै छ हौ?
राख्नुहोस् न।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यहाँ सबैजनालाई जय मसीह। हाम्रो पास्टर बाबु, पास्टर आमाहरू, मन लगायत मण्डली सबैलाई जय मसीह। अनि हुन्छ, म यो समयको लागि परमेश्वरलाई धन्यवाद। हाम्रो पास्टर बाबुलाई मलाई आज एउटा म योग्यको थिइनँ, तर मलाई योग्यको बनाएर उहाँले मलाई समय दिनुभयो, धन्यवाद। अनि हामी हाम्रो लागि मात्रै पास्टर बाबुले हामीले प्रार्थना गरिदिनुहुन्छ भने हामी पनि उहाँको अगुवाको निम्ति हामी सधैँ प्रार्थना गर्नुपर्ने हुन्छ, किनभने उहाँले मात्रै हामीलाई गर्ने होइन, हामीले पनि उहाँहरूको निम्ति गर्नुपर्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ, तपाईँले मलाई सहायता दिनुहुनेछ। अन्त म आमेन गर्नेछु। हुन्छ, विषयहरू चाहिँ को कस्तो थियो मैले अड्केर अलिक थाहा भएन है मलाई।